नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो च्यानल लोकसेवा एकेडेमीमा। आज हामी कम्प्युटर नेटवर्कको बारेमा जान्नेछौँ। कम्प्युटर नेटवर्क भनेको दुई वा दुई भन्दा बढी डिभाइस वायर वा वायरलेस माध्यमबाट जोडेर सूचना आदान प्रदान गर्ने प्रणाली हो, जस्तै फाइल, इमेज, भिडियो आदि। कम्प्युटर नेटवर्किङ बिना के हुन्छ? कम्प्युटर नेटवर्किङ बिना एक अर्कासँग डाटा सेयर गर्नु पाउँदैन। Type of networking. Computer network 5 प्रकारका हुन्छन्: ल्यान, म्यान, वान, प्यान र भिपिएन। तर यी मध्ये सबैभन्दा महत्त्वपूर्ण 3 प्रकारका छ। ल्यान। ल्यानको full form local area network हो। ल्यापटप, मोबाइल, घर वा विद्यालय जस्ता सानो क्षेत्रमा प्रयोग हुने नेटवर्क हो। म्यान। म्यानको full form metropolitan area network हो। यस नेटवर्कको युज बेसिकल्ली मल्टिपल बिल्डिङमा कनेक्ट गर्नु युज गर्छ। यो धेरै लेनहरू मिलेर बनेको हो। वान। वानको full form wide area network हो। यस नेटवर्कको युज बेसिकल्ली एउटा कन्ट्रीदेखि अर्को कन्ट्रीहरूसँग जोड्नु हो। के तपाईलाई थाहा छ कम्प्युटर कसरी एक अर्कासँग जडान भएर सूचना आदान प्रदान गर्छ? कम्प्युटर आपसमा वायर्ड वा वायरलेस माध्यमबाट जडान हुन्छन्। यसरी जडान भएपछि कम्प्युटरहरूले file, message, data, photo, image, video जस्ता सूचना सजिलै आदान प्रदान गर्छ। यही प्रोसेसलाई कम्प्युटर नेटवर्किङ भनिन्छ। Type of topology. Network topology भन्नाले कम्प्युटरहरू कसरी जडान भन्ने स्टाइल हो। बस टोपोलोजी। सबै कम्प्युटर एउटै मुख्य तारमा जोडिएको हुन्छ, सजिलो र सस्तो हुन्छ, तर यदि यो मुख्य तार बिग्रियो भने पुरै नेटवर्क बन्द हुन्छ। Ring topology. Ring टोपोलोजीमा कम्प्युटरहरू गोलाकार घेरा जस्तै जोडिन्छन्। यदि एउटा यन्त्र बिग्रियो भने सम्पूर्ण नेटवर्कमा असर पार्छ। जस्तै कक्षामा किताब घुमाएर पढ्दा एक विद्यार्थीबाट अर्कोमा जाने, तर बिचको विद्यार्थीले किताब पठाएन भने अरू सबैले पढ्न पाउँदैन। स्टार टोपोलोजी। सबै कम्प्युटर एक केन्द्रीय यन्त्र जस्तै स्विच वा हबमा जोडिन्छ। अहिले धेरै नेटवर्कहरू यसै शैलीमा छन्। आजको समयमा घर, अफिस वा विद्यालय जस्ता धेरै नेटवर्कहरू यही टोपोलोजीमा आधारित हुन्छ, किनभने यसमा गल्ती पत्ता लगाउन सजिलो हुन्छ। ट्री टोपोलोजी। ट्री टोपोलोजी भनेको स्टार र बस टोपोलोजीको मिक्स हो। मुख्य शाखाबाट विभिन्न स्टार टोपोलोजी जस्तै शाखाहरू ठुलो हुन्छन्। यसरी ठुलो संरचनामा विभिन्न विभाग वा शाखाहरूलाई एउटै मुख्य नेटवर्कमा जोड्न सकिन्छ। त्यसैले ट्री टोपोलोजी प्राय विश्वविद्यालय, सरकारी कार्यालय वा ठुलो संस्थागत नेटवर्कमा प्रयोग गरिन्छ। मेस टोपोलोजी। मेस टोपोलोजीमा प्रत्येक कम्प्युटर धेरै अन्य कम्प्युटरसँग सिधा जोडिन्छ। यदि एउटा लाइन बिग्रिए पनि डाटा अर्कोबाट भएर सजिलै पुग्छ। यो अत्यन्तै सुरक्षित र भरपर्दो हुन्छ, तर निर्माण खर्च धेरै पर्छ। त्यसैले यो बढी सुरक्षा चाहिने ठाउँमा प्रयोग हुन्छ। केबल भनेको के हो? नेटवर्कमा जानकारी वा डाटा एक कम्प्युटर वा डिभाइसबाट अर्कोमा लैजाने माध्यमलाई केबल भनिन्छ। ल्यानमा प्राय विभिन्न प्रकारका केबल युज हुन्छन्। कुनै केबल प्रयोग गर्ने हो भन्ने कुरा नेटवर्कको टोपोलोजी, प्रोटोकल र साइजमा निर्भर हुन्छ। टाइप अफ केबल युटिपी अर्थात् अनसिल्ड टु स्पेयर। युटिपी के हो? साथीहरू, तपाईले आफ्नो घरमा तामाको साना तारहरू एक आपसमा बेरिएको देख्नु नै भएको छ। हो, त्यही हो युटिपी केबल। युटिपी केबल किन एक आपसमा बेरिएको हुन्छ भन्दा आपसमा अतिरिक्त आवाज कम हुन्छ। जस्तै दुईवटा स्पिकर एकै छेउमा राख्दा आवाज गडबड हुन्छन्, तर तारहरू आपसमा बेडिँदा त्यो गडबड घट्छ, जसले इन्टरनेट डाटा राम्ररी पठाउन मद्दत गर्छ। एसटिपी अर्थात् सिल्ड टु स्पेयर। एसटिपी के हो? एसटिपी भनेको युटिपी जस्तै तारहरू बेरिएको हुन्छ, तर यसको वरिपरि मेटल फोल्ड वा मिस सिल्ड हुन्छ। एसटिपीमा किन सिल्ड हुन्छ? किनभने यो अतिरिक्त सिल्डले बाहिरी नोइजबाट तारलाई सुरक्षित बनाउँछ। जस्तै एक्जाम्पल, कारखानामा ठुलो मोटर वा मेसिन चल्छ, धेरै विद्युत आवाज निस्कन्छ। यदि युटिपी प्रयोग गरियो भने इन्टरनेटमा बाधा आउन सक्छ, तर एसटिपी को सिल्डले त्यो आवाजलाई रोक्छ, जसले गर्दा इन्टरनेट राम्रोसँग काम गर्छ। साथीहरू, तपाईको मनमा आउन सक्छ युटिपी को ठाउँमा किन एसटिपी रिप्लेस गरिएको हो भने। युटिपी को सट्टा एसटिपी रिप्लेस गरिएको कारण युटिपी हल्का सजिलो इन्स्टलेसन हुन्छ, तर इलेक्ट्रोम्याग्नेटिक बाहिर नोइजबाट धेरै प्रभावित हुन्छ। इन्डस्ट्रियल एरिया, भारी मेसिन, ट्रान्सफर्मर, जेनेरेटर नजिक राम्रो काम गर्दैन। एसटिपी भनेको युटिपी भन्दा महँगो र मोटो हुन्छ, तर यसमा अल्मुनियम फोइल हुन्छ जसले बाहिरी नोइजलाई रोक्छ। लङ डिस्टेन्स वा हाई इन्टरफेरेन्स भएको ठाउँमा सिग्नल लस कम हुन्छ। सो युटिपी को सट्टा एसटिपी प्रयोग गरिन्छ। कोएक्सियल केबल। कोएक्सियल केबल के हो? कोएक्सियल केबलको बिचमा तामाको तार हुन्छ, वरिपरि इन्सुलेसन, त्यसपछि मेटल सिल्ड अनि सबैभन्दा बाहिरी प्लास्टिक कभर हुन्छ। कोएक्सियल केबल किन यस्तो बनाइन्छ भन्दा किनभने मेटल सिल्डले बाहिरको नोइज रोक्छ, त्यसैले राम्ररी टाढासम्म बिना समस्या पुग्छ। जस्तै केबल टिभी जोड्दा प्रयोग हुने बाक्लो कालो वा सेतो तार कोएक्सियल केबल हुन्छ। त्यसैले टिभीमा क्लियर सिग्नल आउँछ, बाहिरको बिजुली आवाजले खासै असर गर्दैन। तपाईको मनमा होला एसटिपी केबलको ठाउँमा कोएक्सियल केबल युज गर्छ, किनभने युटिपी एसटिपी भन्दा धेरै टाढा सिग्नल पुर्याउँछ कोएक्सियल केबलले। कोएक्सियल केबलको सिल्ड एसटिपी भन्दा बलियो हुन्छ। कोएक्सियल केबलले GHz स्तरसम्म सपोर्ट गर्छ। कोएक्सियल केबल रिबुस्ट हुन्छ, बाहिरी इफेक्ट कम गर्छ। सो युटिपी र एसटिपी को ठाउँमा कोएक्सियल केबल युज गर्छ। Fiber optic cable. Fiber optic cable के हो? फाइबर अप्टिक केबलको बिचमा पातलो ग्लास फाइबर हुन्छ। यस फाइबरको वरिपरि प्लास्टिक वा इन्सुलेसन र सबैभन्दा बाहिरी भाग प्लास्टिक ज्याकेटले पुरै केबललाई सुरक्षित राख्छ। युटिपी एसटिपी कोएक्सियल केबलको ठाउँमा धेरै फाइबर अप्टिक केबल युज हुन्छ, किनभने पहिलो युटिपी र एसटिपी तार प्रयोग हुन्थ्यो, तर तिनले टाढा डाटा पठाउँदा स्पिड घट्थ्यो र बाहिरी करेन्टबाट असर पार्थ्यो। त्यसपछि कोएक्सियल केबल आयो जसले अलिक टाढासम्म छिटो पठाउन सक्थ्यो, तर अझै पनि स्पिड र डिस्टेन्समा सीमा थियो। अब सबैभन्दा फाइबर अप्टिकले रिप्लेस गर्यो, किनभने त्यसले प्रकाशको माध्यमबाट डाटा पठाउँछ, जसले गर्दा धेरै टाढासम्म छिटो र बिना समस्या डाटा पुग्छ। Type of connector. RJ45 connector. RJ45 connector के हो? RJ45 कनेक्टरको पुरा नाम रजिस्टर ज्याक 45 हो। RJ45 भनेको इन्टरनेट चलाउने इन्टरनेटको टुप्पोमा लगाइने प्लग हो। RJ45 कहाँ युज हुन्छ भन्दा कम्प्युटर, राउटर, स्विच जस्ता नेटवर्क उपकरणमा प्रयोग हुन्छ। Why it is use? RJ45 plug प्रयोग गरेर हामी नेटवर्क वायरलाई कम्प्युटर, राउटर वा स्विच जस्ता यन्त्रलाई जोड्छौँ। यसले इन्टरनेट वा लेनलाई फास्ट, स्टेबल एन्ड रिलायबल हुन्छ। BNC connector. BNC connector के हो? BNC connector भनेको सर्कल सेपको प्लग हो जुन कोएक्सियल केबल जोड्न प्रयोग हुन्छ। Why it is use? कहाँ युज हुन्छ भन्दा CCTV camera, DVR र पुरानो टिभी सिस्टममा प्रयोग हुन्छ। Why it is use भन्दा साथीहरू यसमा लक गर्ने सिस्टम हुन्छ जसले वायर बलियोसँग जोडेर सिग्नल हराउन नदिने काम गर्छ। SC-ST-LC connector. SC-ST-LC connector के हो? साथीहरू यो फाइबर कनेक्टरका लागि बनाइएको प्लग हुन् जसले डाटा लाइटको रूपमा पठाउँछ। Where it is use? तपाईहरुलाई थाहा छ यो कहाँ युज हुन्छ भनेर? टेलिकम नेटवर्क, डाटा सेन्टर, ISP बाट घरमा ल्याइने फाइबर इन्टरनेटमा युज हुन्छ। किन युज हुन्छ भन्दा साथीहरू फाइबर अप्टिकको data transfer fast, long distance र बिना प्रब्लम गर्न सकिन्छ। USB अर्थात् युनिभर्सल सिरियल बस। USB के हो त? USB भनेको सजिलो प्लग हो जसले पर्सनल डिभाइस जस्तै फोन, प्रिन्टर, माउस, पेनड्राइभ जस्ता कम्प्युटर वा ल्यापटपमा जोड्न मद्दत गर्छ। तपाईहरूको फोनको चार्जरमै हुने प्लगलाई भन्छ USB। USB कहाँ युज हुन्छ भन्ने तपाईहरूको स्मार्टफोन, ल्यापटप, माउस, किबोर्ड जस्ता उपकरणमा युज हुन्छ। किन युज हुन्छ? USB तपाईहरूलाई थाहा नै छ, चार्ज गर्न, फाइल एकदेखि अर्कामा सेयर गर्न। आशा छ यस भिडियोले तपाईलाई कम्प्युटर नेटवर्कको बारेमा बुझ्नुभयो भने यदि यस भिडियोमा कुनै समस्या वा प्रश्न छ भने कमेन्टमा लेख्नुहोस्। यदि भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। छिटै नयाँ भिडियो सहित फेरि भेट्नेछौँ। धन्यवाद।